नेकपा एमाले नै किन? पहिलो चाहिँ अध्यक्ष ओली।
करिश्मा मानन्धरजी एउटा सुप्रसिद्ध गायक, उहाँ नेकपा एमालेमा प्रवेश गर्नु। उहाँले आफ्नो मन्तव्यको क्रममा भन्नुभयो किन प्रवेश गर्नुभएको छ। उहाँले 4-5वटा महत्त्वपूर्ण बुँदाहरू प्रस्तुत गर्नुभयो किन उहाँलाई नेकपा एमालेमा आउनु।
मैले आजबाट नेकपा एमालेबाट लिएर राजनीतिमा अगाडि बढ्ने अठोट गरेको छु।
र एमालेको सङ्ख्या बढेको बढे छ। एमाले आज अलिकति यत्रो यत्रो देखिन्छ, यता फर्केर फेरि यता फर्केर यत्रो भइसक्यो, अलिक ठुलो हो त्यो। फेरि अर्कोतिर फर्केर यसो हेऱ्यो एमाले त यत्रो भइसक्यो। अहिले यहाँ हामी बस्दा बस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। र सञ्चारकर्मी मित्रहरू, हरेक दिन नेकपा एमालेमा प्रवेश गर्ने एउटा लहर नै चलेको छ। आम रूपमा नेपाली जनता विगतमा नेकपा एमाले प्रति फैलाइएका भ्रमहरूलाई चिर्दै तिनीहरूबाट मुक्त, भ्रमहरूबाट मुक्त हुँदै नेकपा एमालेलाई मन पराइरहनु भएको छ, विश्वास गरिरहनु भएको छ र यसमा समाहित हुने इच्छा गरिरहनु भएको छ र समाहित पनि भइरहनु भएको छ। यसै सन्दर्भमा आज नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, त्यसै गरेर करिश्मा मानन्धरजी, शिव पटेलजी, के नाम, बाबुराम कौशिकजी, नामगेल शेर्पाजी लगायत थुप्रै साथीहरू विभिन्न प्रदेशबाट, विभिन्न जिल्लाहरूबाट नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म सबै साथीहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। नेकपा एमालेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ र धेरै धेरै शुभकामना छ। यहाँहरूको आगामी जीवन अत्यन्तै सुखद, सफल रहोस्। धेरै धेरै शुभकामना छ। मैले अघि सम्बोधन गर्ने क्रममा भने प्रेमबहादुर सिंहजी मेरो पुरानो साथी हुनुहुन्छ। प्रेमबहादुर सिंहजीलाई मैले पहिलोपल्ट 2030 सालको सुरुमा भारतको दरभङ्गामा भेटेको थिएँ। उहाँ दरभङ्गामा अध्ययन गर्दै हुनुहुन्थ्यो त्यसबेला र म पछाडि अलिकति कुराकानी, साथीहरू अलिकति शान्त रहौँ है, पछाडि अलिक कुराकानी भयो, पछाडि शान्त रहौँ साथीहरू, बिल्कुल शान्त रहौँ त। म सङ्गठन गर्दै हिँडेको थिएँ, त्यसबेला म चर्को भूमिगत रूपमा काम गरिरहेको थिएँ। यो कुरा अहिलेभन्दा 49 वर्ष अगाडि, 49 वर्ष अगाडि 30 सालको सुरुमै वैशाख जेठतिर मैले उहाँलाई दरभङ्गामा भेटेको थिएँ। त्यसबेला मैले दरभङ्गामा रहेका वामपन्थी नेता नारायणमान बिजुक सेरोही उहाँसँग पनि भेट गरेको थिएँ। मेरो पुष्पलालजीसँग पनि त्यहीँ भेट भएको थियो दरभङ्गामा। र 30 साल वैशाख जेठको खास समय मलाई त्यति सम्झना भएन, वैशाख जेठ हुनसक्छ, वैशाख जेठतिरै हो। 30 सालको सुरुमै मैले भेटेको थिएँ। त्यस बेलादेखि हामी सँगसँगै काम गर्दै आयौँ, कहिले अलिकति फरक ठाउँमा रहेर, कहिले सँगै रहेर, हामी बिचमा सबै सुदृढ ढङ्गले नै थियौँ। अलिकति प्रेमबहादुरजीले स्वागत गर्ने बेलामा अरू कुरा केही भन्नु भएन, अलिकति बाटो हिँड्दा हिँड्दै कलेज चाहिँ बाटोबाट अलिकति बाहिर गयो भन्ने समय फेरि फर्किएर रेलमै अर्थात् लिकमै फेरि गाडी हिँड्ने भएको छ। र वास्तवमा यो एउटा राम्रो उपलब्धि हो कि सिँगै पार्टी आएको छ। प्रेमबहादुर सिंहजी पनि फेरि पार्टीमा फर्किनु भएको छ। उहाँ नेकपा एमालेका लागि नयाँ मान्छे होइन, उहाँ नेकपा एमालेको नेता कार्यकर्ता नै हुनुहुन्थ्यो, फेरि नेकपा एमालेमै आउनुभएको छ। म उहाँलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु र मैले विश्वास लिएको छु उहाँ उमेरले अलिक भए पनि त्यस्तो देखिनुहुन्न, होइन, उमेरले भए पनि उमेर त अलिक हुनुभयो होला नि त, 60भन्दा त माथि हुनुभयो होला। तर हेर्दा त 60को जस्तो त लाग्दैन नि, होइन र? अलिक 50को जस्तो बढी भए 50 जस्तो लाग्छ। हामीभन्दा अलिअलि मात्रै कान्छो होला, तर अलिक स्वस्थ नै हुनुहुन्छ। कर्णालीको हावा, कर्णालीको पानी अनि यात्रा गुम्बा खाएको मान्छे यस्तै हुन्छ। उहाँ स्वस्थ हुनुहुन्छ, उहाँको जीवन स्वस्थ रहोस् र उहाँले यस स्वास्थ्यलाई, जुन उहाँको स्वास्थ्य राम्रो छ, उहाँ स्वस्थ हुनुहुन्छ, यो सुस्वस्थको स्थितिलाई देश र जनताका लागि अधिकतम प्रयोग गर्ने भनेरै उहाँ नेकपा एमालेमा आउनुभएको छ। एमालेमा त्यस्तो वातावरण हुन्छ। नेकपा एमालेमा अहिले 8.5 लाखभन्दा बढी, लगभग 9 लाख कार्यकर्ताहरू छन्, पार्टी सदस्यहरू छन्। जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू बाहेक पार्टीका मात्रै कार्यकर्ता पनि लगभग 9 लाखको सङ्ख्यामा नेकपा एमालेको छ। अरू पार्टीले यत्तिकै आँकडा बताउनु, एमालेसँग देखासेखी गरेर आँकडा बताउनु बेग्लै कुरा हो, कसैको पनि यत्रो ठुलो सङ्ख्या छैन, नेकपा एमालेको मात्रै। यति धेरै साथीहरू हटाएका छन् र एमालेको सङ्ख्या बढेको बढै छ। एमाले आज अलिकति यत्रो यत्रो देखिन्छ, यता फर्केर फेरि यता फर्केर यत्रो भइसकेको छ, अलिक ठुलो हो त्यो। फेरि अर्कोतिर फर्केर यसो हेऱ्यो, एमाले त यत्रो भइसक्यो। अहिले यहाँ हामी बस्दा बस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। अथवा एमाले हरेक दिन हरेक पल आफ्नो हाइट बढाउँदै गएको छ। यति धेरै मानिसहरू यसमा हटाएका छन् भने कोही पनि साथीहरूले हटाइँदैन कि भन्ने ठान्नु हुँदैन। सबै साथीहरू यसमा हटाउनुहुन्छ। यसले समुचित ढङ्गले साथीहरूलाई जिम्मा दिने, कामको जिम्मेवारी दिने, यथोचित ढङ्गले साथीहरूलाई समुचित व्यवहार गर्ने र सम्मानित जीवन कसरी बाँच्नुहुन्छ त्यसमा ध्यान दिने, ती कामहरू पार्टीले गर्छ। त्यसकारण म सबै साथीहरूलाई ढुक्क भएर राजनीतिक भविष्य के होला होइन, देशकै राजनीतिक भविष्य सुदृढ हुन्छ भने, देशको सीमा सुरक्षा हुन्छ भने, देशको सार्वभौम सत्ता सुरक्षा हुन्छ भने, देशको भौगोलिक अखण्डता सुरक्षा हुन्छ भने, स्वाधीनता र स्वतन्त्रता सुरक्षित हुन्छ भने, राष्ट्रिय हितहरूको सुरक्षा हुन्छ भने, नेपालमा लोकतन्त्रको सुरक्षा हुन्छ भने, यस्तो स्थितिमा हाम्रा व्यक्तिगत हितहरू सुरक्षित नहुने भन्ने कुरा हुँदैन। सिँगै देश सुरक्षित हुन्छ, सिँगै देशका हितहरू सुरक्षित हुन्छन् र हामी सबै पनि सुरक्षित हुन्छौँ। त्यसकारण म साथीहरूलाई ढुक्क भएर काममा लाग्न, अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। कसैले पनि किन एमालेमा प्रवेश गरिएछ भन्ने खालको स्थिति हुँदैन। एमाले यस्तो हो, कहिले कहिले दुःख पाइन्छ, हामी जेल पनि बस्यौँ, पिटाइ पनि खायौँ, यातना पनि सह्यौँ, तर जेल बस्दा पनि म देशको हितको निम्ति देश बसेको छु, लोकतन्त्रको उद्देश्यको निम्ति जेल बसेको छु, त्यसकारण कुनै पीर चिन्ता छैन भन्ने लाग्थ्यो र आनन्दले जेल बसेँ। म 4 वर्ष गोल घर बसेको छु, फेरि पनि आनन्दले बसेँ।
नेल हत्कडी लगाएर बसिन्थ्यो, फेरि पनि सुन्दर भविष्यको कारणले, सुन्दर भविष्य, हाम्रो गन्तव्य र हाम्रा उद्देश्यहरू महान छन्, त्यस उद्देश्यका लागि हामी समर्पित छौँ। त्यसकारण मैले दुःख पाएँ भन्ने कुरा धेरै ठुलो कुरा होइन। म राम्रा कामका लागि दुःख पाइरहेको छु, म राम्रा कामका लागि आफूलाई सेक्रिफाइस गरिरहेको छु भन्ने कुराले आनन्द आउँछ। नेकपा एमाले धेरै केही दिन सकेन भने पनि साथीहरूलाई राम्रो उद्देश्यमा म क्रियाशील छु, त्यसका निम्ति समर्पित छु भनेर एउटा आनन्दको स्थिति, आनन्द लाग्ने स्थिति चाहिँ नेकपा एमाले। नेकपा एमाले अनेक प्रकारका आलोच्य कामहरू वास्तवमा गर्दै गर्दैन नेकपा एमाले। अब भन्दिनलाई त वाइट बढीको भ्रष्टाचार आफूहरू गर्छन् अनि वाइट बढी एमाले भ्रष्टाचार गर्यो भन्छ, नभएका कुराहरू एमाले माथि उछाल्छन्, विकासको विरोध गर्छन्। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ। तसर्थ साथीहरू ढुक्कले काममा जुट्न म आग्रह गर्न चाहन्छु। करिश्मा मानन्धरजी एउटा सुप्रसिद्ध कलाकार, उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँले आफ्नो मन्तव्यको क्रममा भन्नुभयो किन प्रवेश गर्नुभएको छ। उहाँले 4-5वटा महत्त्वपूर्ण मुद्दाहरू प्रस्तुत गर्नुभयो किन उहाँलाई नेकपा एमालेमा आउनुभयो। नेकपा एमालेमा एउटा शीर्षस्थ कलाकार, चर्चित प्रसिद्ध कलाकार, ख्याति प्राप्त कलाकार, स्थापित र परिचित कलाकार प्रवेश गर्नुको अर्थ हो नेकपा एमाले खालि यस वर्गको लागि, यस क्षेत्रको लागि, यसको लागि मात्रै पार्टी हो भन्ने कुरा होइन। नेकपा एमाले नेपाली जनताको पार्टी हो, यो कलाकारहरूको पार्टी हो, साहित्यकारहरूको पार्टी हो, कोही नृत्य गर्ने कलाकार छ उसको पार्टी हो, कोही गायन गर्ने गाउने कलाकार छ, कोही सङ्गीत रचना गर्ने, कोही स्वर भर्ने, सङ्गीत भर्ने कलाकार छ, अथवा चित्रकार छ, कोही मूर्तिकार छ, कोही अरू शिल्पी छ। यी सबैको नेकपा एमाले पार्टी। यो प्रोफेसरहरूको पार्टी हो, यो शिक्षकहरूको पार्टी हो, यो डाक्टर इन्जिनियरहरूको पार्टी हो र यो मजदुर किसानहरूको पार्टी हो, श्रमजीवी जनताको पार्टी हो, सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान गर्ने पार्टी हो। अरू क्षेत्रहरूलाई पनि समुचित ढङ्गले हरेक क्षेत्रमा समस्या छन् तिनलाई सम्बोधन गर्ने पार्टी हो। सिने क्षेत्रमा समस्या छन्, साहित्य क्षेत्रमा समस्या छन्, अरू क्षेत्रहरूमा समस्या छन्, ती हरेक क्षेत्रका समस्याको समाधान कसले दिन सक्छ, तिनको बारेमा को चिन्तित छ, कसले चिन्ता गरिरहेको छ, को स्थितिमा परिवर्तन ल्याउन चाहन्छ र समाधान गर्न चाहन्छ भन्दा नेकपा एमाले नै हरेक क्षेत्रको अध्ययन गर्ने, हरेक क्षेत्रका समस्याहरू पहिचान गर्ने, तिनको समाधान दिने कुरामा नेकपा एमाले सक्षम छ। यसर्थ यो सबै जनताको पार्टी, सबै पेसा व्यवसाय, सबै सिप कला, सबै प्रकारका हुनर भएका सबै नेपाली, हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, मधेसमा बस्ने, पूर्व बस्ने, पश्चिम बस्ने वा जुनसुकै पेसा व्यवसाय अपनाउने हरेक नेपाली जनताको यो पार्टी। पहिलेदेखि बानी लागेको जय मधेस भन्नुभयो शिवजीले, शिव पटेलजीले, एकदम ठिक हो। जय मधेस, जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय हो। र समृद्ध नेपाल होस्, सुखी नेपाल होस्, सबैको निष्कर्ष के हो भने सबैको जय होस्, समृद्ध नेपाल होस्, सुखी नेपाल होस्। नेपालमा सुशासन चाहिन्छ, नेपालमा समृद्धि चाहिन्छ। विकासको प्रतिफल न्यायोचित ढङ्गले वितरण हुनु पर्यो। कोही पनि भोकै नाङ्गै भन्ने कुरा हुनु भएन। आगामी इलेक्सनमा इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनुपर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनुपर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्। बहुमत ल्याउनै पर्छ नेकपा एमाले। बहुमत ल्याएपछि हामी नेपाललाई, म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै मैले घोषणा गरेँ, नेपाल गरिब त छ, तर नेपालमा भोकमरी छैन, हुँदैन, किनभने कसैलाई पनि हामी भोकै मर्न दिँदैनौँ। खाना खुवाउने जिम्मा सरकारले लिन्छ। त्यतिकै मात्रै होइन, हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ र त्यो संविधानको कार्यान्वयनका सन्दर्भमा मौलिक हकहरूको व्यवस्थाभित्र खाने, लाउने, शिक्षा आर्जन गर्ने, छोराछोरी पढाउने, आधारभूत स्वास्थ्य प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, आवास प्राप्त गर्ने अधिकार जनतालाई छ। त्यसकारण यस दिशामा सरकारको ध्यान छ, जान्छ र हामी विगतमै हामीले धेरै काम गरेका छौँ। जनताका विभिन्न क्षेत्रका सन्दर्भमा आपद परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यसको काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेको छ त्यो भन्दा ती कामहरू सबै ठप्प छ। उसका छाना विस्थापित गर्ने, जस्ता पाता जनतालाई दिने, जस्ता पाताका घर बनाउने, कमसेकम टिनका घर त भए टिनका घरसम्म अहिले तत्काल जनताका लागि आवासको रूपमा निर्माण गरेर उपलब्ध गराउने, जसको उसको छाना छ उसलाई जस्ता पाता दिने, ती कामहरूको अभियान हामीले चलायौँ। भूमिहीन र आवासविहीनहरूलाई घर बनाएर दिने अभियान चलायौँ। गत वर्ष मात्रै हामीले 20,000 घरहरू निर्माण गरेर जनतालाई खुवायौँ। यस अभियानलाई वार्षिक लाखौँको हिसाबले हामीले वृद्धि गर्न सक्छौँ, तर त्यो अलिकति हामीले बाहिर जाने, यहाँ रोजगारी पाइएन भन्ने कुरा छ, यहाँ काम गर्ने मान्छे नपाइएको पनि स्थिति छ। बाहिर गएर हामी निर्माणका काम गरिराखेका छौँ, यहाँ देशभित्र निर्माणका काम गर्न मान्छे पाइँदैन। त्यसकारण हामीले देशभित्रको कुनै पनि काममा मान्छेको अभाव नहोस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। विदेश जान प्रोत्साहित होइन, देशभित्र रहन, देशको विकासको काम गर्न, देशमा निर्माणको काम गर्न, देशमा आफ्नै देशमा परिवर्तन ल्याउन, विकास गर्न युवाहरूलाई उत्साहित गर्नुपर्छ, आग्रह गर्नुपर्छ। म आग्रह पनि गर्न चाहन्छु युवाहरूलाई, स्वदेशमै बसौँ, स्वदेशकै विकास गरौँ, स्वदेशमै परिवर्तन ल्याउँ र स्वदेशलाई नै एउटा समृद्ध देश बनाऊँ, आफ्नै देशमा, बाहिर विदेशमा नजाउँ, परदेशमा नजाउँ, त्यो आग्रह पनि गर्न चाहन्छु। अब हामीले यस्ता अभियानहरू सञ्चालन गरेको साथीहरूलाई थाहा छ। हामीले तराई त एउटा भन्ने हो भने तराई चाहिँ ठगी खाने भाँडो भयो मान्छेहरू, तराईका मुद्दा भन्यो। तराईका मुद्दामाथि फेरि अर्को थप आयो पहिचानको राजनीति भनेर एउटा भण्डारी ल्याउने र जातीय, धार्मिक, भाषिक के के हुन्छ साम्प्रदायिक ढङ्गले विद्वेष मचाउने, झगडाको खेती लगाउने, झगडाको खेती यसरी फस्टाउस् भनेर त्यसमा जोडमेल गर्ने यस्ता कामहरू, द्वन्द्व उद्यमहरूको स्थापना गरिए र ती कुराहरूलाई नेकपा एमाले सख्त प्रतिवाद गर्यो। सिँगै देश, सिँगै नेपाल हाम्रो हो, हामी नेपाली हौँ, हामीले हाम्रो देश सबैतिर विकास गर्नुपर्दछ, सबै जनताको उन्नति हुनुपर्दछ, सबैले खाना लाउन, बस्न, छोराछोरी पढाउन, आफूले सिपको विकास गर्न पाउनुपर्दछ। यी कुराहरू हामीले गर्यौँ र मानिसले, युवाहरूले रोजगारीका अवसरहरू पाउनुपर्दछ, त्यो अवसरहरू सिर्जना गर्नुपर्दछ, कृषिको आधुनिकीकरण गर्नुपर्छ। हामीले सबै कुराहरू गर्यौँ र तराईलाई फोकस गरेर तराईमा भन्ने हो भने त हामीले गएको चुनाव यता मेरो नेतृत्वको सरकारले तराईमा ठुलो परिवर्तन, ठुलो विकास ल्याएको छ। हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा हुलाकी राजमार्ग काठमाडौँ जोड्ने द्रुत राजमार्ग फास्ट्याग हामी आफै बनाउने भनेर मैले सोचेको, हुलाकी राजमार्ग आफै बनाउने भनेर मैले सोचेको। त्यसै गरेर राजमार्गदेखि सदरमुकाम र सिमानासम्म जोड्ने ठुला सडकहरू, 4 लेन 6 लेनका सडक निर्माण गर्ने त्यो हामीले कार्यक्रममा राख्यौँ, बजेट छुट्यायौँ, योजना पास र ठेक्का लगायौँ, धेरैवटा बाटा अहिले बनिसकेका छन्। साथीहरू, सहरीकरण, सघन सहरी विकास, सहरीकरण, सहरमा चक्रपथ, सहरका खानेपानी, सहरका आन्तरिक बाटाहरू, सरसफाइ, ढल, तराईमा ढल भन्ने शब्दै पुगेको थिएन। त्यो मेरो नेतृत्वको सरकारको समयमा नै ढल भन्ने कुरा हामीले तराईमा पुर्याएका हौँ र जनकपुर जस्ता ठाउँहरूमा ढल निर्माणको काम, अरू सहरहरूमा ढल निर्माणको काम त्यो मेरै समयमा सुरु भयो। सहरी विकासका कुरा, रेलको लिङ्क बनाउने, रेल किनेर ल्याउने, रेल चलाउने, कोभिडको कारणले हामीले चलाउन नसकेका हौँ, तर हामीले रेलवे पनि बनायौँ, रेल पनि किनेर ल्यायौँ, रेल पनि चलाउन त्यो त सुरु गरिसक्यौँ। खालि कोभिडको कारणले हामीले केही प्राविधिक कुरा परिदियो। कोभिडको समयमा कि इन्डियाबाट प्राविधिकहरू आउन नसक्ने स्थितिले गर्दा केही समय रोकिनु परेको हो, तर हामीले सबै तयारी गरेर रेल चलायौँ। विराटपुर, जयनगर, जनकपुर, बर्दिवास रेल त अहिले छ, त्यो हामीले सुरु गर्यौँ। त्यसै गरेर विभिन्न ठाउँमा रेल सुरु गर्यौँ। पूर्व पश्चिम रेलका लागि जमिन अधिग्रहण गर्ने र धेरै ठाउँमा पुलहरू निर्माण गर्ने कामहरू हामीले गऱ्यौँ। बाटोको एलाइनमेन्ट तयार गर्ने कामहरू गरिरहेका छौँ। साथीहरू, हामीले त्यसै गरेर सुनकोशी खनिज जस्ता डाइभर्सन आयोजनाहरू, त्यस्ता आयोजनाहरूबाट तराईको सिँचाइ, यो एउटा मात्रै आयोजनाबाट 1,85,000 बिघा जमिन सिँचाइ गर्ने तराईको यस्तो आयोजना हामीले अगाडि बढाएका छौँ। अब 3 वर्षभित्र, 2 वर्षभित्र त्यो आयोजना तयार हुँदैछ। तसर्थ तराईको विकासमा हामीले असाधारण ढङ्गले ध्यान दिएका छौँ। यहाँ शिक्षाको, स्वास्थ्यको, बाटाहरूको सदरमुकाम जोड्ने बाटाको, पालिकाहरू जोड्ने बाटाको, त्यसै कारण हामीले अस्पतालहरू हरेक पालिकामा अस्पताल, डाक्टर सहितको अस्पताल त्यो सुरु गरियो र 396वटा अस्पतालको एकैचोटि शिलान्यास गर्यो, 210वटा बाटाको एकैचोटि शिलान्यास गर्यो। यी कुरा मुख्य रूपमा तराईमा छ। त्यसकारण शिव पटेलजीले भने जस्तै जय मधेस भन्नका लागि अब चाहिँ मजाले मिल्यो है, अब चाहिँ मजाले मिल्यो। एमालेमा आएपछि जय मधेस बल्ल एमाले गर्छ। पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउने एमाले, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने एमाले, मदन भण्डारी राजमार्ग त्यहीबाट खोल्ने एमाले, उत्तर दक्षिण राजमार्गहरू फिल्टर रोडहरू बनाउने ठुल्ठुला एमाले, चक्रपथ बनाउने सहरी विकास गर्ने एमाले, घर बनाएर जनतालाई दिने एमाले, फुस्का छाना हटाएर जस्ताका पाटा दिएर जस्ता पत्ता लगाउने एमाले, त्यो माटो जाने बित्तिकै त्यो चक्रवात हुने बित्तिकै 12 वर्षमा 879 घरहरू तत्काल निर्माण गरेर जनतालाई हस्तान्तरण गर्ने एमाले, सुनकोशी मरिन डाइभर्सन ल्याउने एमाले, अनि एमाले त हो मधेसको जय, जय मधेसी होला। त्यसकारण जय मधेस भनेको एमाले गर्ने हो। त्यसकारण यो जय मधेस गर्ने ठाउँमा साथीहरू आइपुग्नु भएको छ। मधेसका साथीहरूलाई म भन्न चाहन्छु, ढुक्क हुनुहोस्, अब जय मधेस, ढुक्क हुनुहोस्, अब जय मधेस, बल्ल हुन्छ जय मधेस। अहिलेसम्म तराईमा त्यस ढङ्गले बाटो देखाउने काम भएन। स्थानीय तहहरूलाई, पालिकाहरूलाई सही ढङ्गले बाटो देखाउने काम भएन। प्रदेश सरकारबाट त्यस अनुसारको योजनाहरू तल पुर्याउने र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने काममा कमी भयो। अहिले एमालेबाट विभिन्न प्रदेशहरू गठबन्धनको अपवित्र साँठगाँठबाट एमालेबाट अन्यत्र गइसकेपछि विकास निर्माणका कामहरूमा फेरि गति अवरोध भएको छ र विकास अगाडि बढ्न सकेका छैन। त्यसकारण अब विकासको कामलाई अगाडि बढाउनुपर्छ। कर्णालीको होस्, हिमाली भेगको अरू ठाउँको होस्, अथवा पहाडी भेगको होस्, अथवा भावर क्षेत्रको होस् वा मधेस, पहाडका लागि, हिमालका लागि पनि, कर्णालीका लागि पनि हामीले तदारुकताका साथ अब एउटा मात्रै सदरमुकाम अझै राम्रै जोडिएको छैन। त्यो अहिलेसम्म एमाले भएको भए सायद जोडिन्छ। एमाले भइरहेको भए यति बेला यो सुखाइधाममा त बाटो बनाउन सकिन्थ्यो। हामीले गत वर्ष बेली ब्रिज राखेर कर्णाली तरेर जुन ठाउँहरूमा बाटो रहेको थिएन कर्णाली करिडोर, त्यसलाई पनि ती ठाउँहरूमा पुर्याएर अब सिन्डिकेट पुर्याउने स्थितिमा पुर्याएका छौँ। अलिकति कुरा बाँकी छ कि अहिले पुगिसक्यो, मलाई थाहा भएन, तर मलाई लाग्छ छिटै पुर्याउन सकिन्छ। त्यसमा धेरै ठुलो काम छैन। 11 किलोमिटर कि कसो मात्रै बाटो अलिकति बाँकी थियो, त्यसलाई हामीले बल्ल बनायौँ। 3 किलोमिटर, अब 3 किलोमिटर मात्रै बाँकी छ सिन्डिकेट पुग्नका लागि। र त्यो कार्यक्रम हामीले नै तय गरेर र त्यसलाई 14 किलोमिटर पहरो गर्नुपर्ने थियो। 14 किलोमिटर पहरो नगरिकन तलबाट बेली ब्रिजबाट अर्कोतिरबाट बाटो अलिकति लगिदियो भने त्यो पहरो उठाउनु पर्दैन। त्यसकारण छिटै गएर अहिले 3 किलोमिटर मात्रै बाँकी छ। त्यो चाहिँ पहरो भएको हुनाले बाँकी रहेको, जसलाई खोल्ने काम भइरहेको छ। यसरी कर्णालीको पनि विकास, त्यहाँ औषधि, जडीबुटी, माली भेगका फलफुल, पशुपालन लगायतका अनेक पक्षहरू, टुरिज्मका पक्षहरू, यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। साथीहरूलाई थाहा छ, म एकै दिन दुई दिनमा भनौँ, 75 साल चैत्र मसान्त र वैशाख 1 गते गरेर म मुगु गएँ। त्यसै गरेर डोल्पा, मुगु, हुम्ला, डोल्पा चारवटा जिल्लामा गएँ एकै दिन। र 75 सालको नयाँ वर्षको शुभकामना वैशाख 1 गते मैले राराको रोडबाट प्रसारण गरेको थिएँ, व्यक्त गरेको थिएँ। यसरी कर्णालीतर्फ हाम्रो ध्यान नगएको होइन, हाम्रो ध्यान सबैतिर पुगेको छ, सबै ठाउँमा पुगेको छ। र राणा तालको सुरक्षा होस् अथवा अरू तालहरू अथवा अरू ठाउँका पर्यटकीय व्यवस्था जस्ता कुराहरूमा पनि हाम्रो ध्यान रहेको छ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, साथीहरू ठिक ठाउँमा आइपुग्नु भएको छ। जो नेकपा एमालेमा आज प्रवेश गर्नुभएको छ, बिल्कुल ठिक ठाउँमा आइपुग्नु भएको छ। तपाईँहरूलाई कहिले पनि किन एमालेमा आइएछ भन्ने कुराको पश्चाताप हुने छैन। धन्न समयमै आइएछ, ढिलो गर्नु नहुने रहेछ। समयमै आएर देश विकासमा योगदान गर्न सकियो, देशलाई अगाडि बढाउन योगदान गर्न सकियो। त्यसका लागि एमालेलाई विजयी बनाउन चुनाव अगाडि नै एमालेमा प्रवेश गरियो, राम्रो हो भन्ने साथीहरूलाई प्रश्न छ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब आज प्रवेशकै दिन लामो कुराहरू धेरै नभनौँ। हामी एउटा महान अभियान, राष्ट्रको आकाङ्क्षा, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने राष्ट्रको आकाङ्क्षा, त्यो पुरा गर्ने अभियानमा लागिरहेका छौँ। र त्यस अभियानमा आम रूपमा जिल्ला जिल्लामा, पालिका पालिकामा साथीहरू प्रवेश गरिरहनु भएको छ नेकपा। यो ज्यादै खुसीको कुरा हो। म सबैलाई स्वागत गर्न चाहन्छु। यस अभियानमा सरिक भएर यस अभियानलाई सफल बनाएर नै हामी देशलाई सफलतापूर्वक अगाडि बढाउन सक्छौँ, विकासको कामलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण म अरू साथीहरू जो अहिले पनि अल्मलिएर अरू ठाउँहरूमा हुनुहुन्छ, नेकपा एमालेमा आउन, नेकपा एमालेमा गोलबन्द हुन र पवित्र महान उद्देश्यका लागि पवित्र ढङ्गले काम गर्ने हाम्रो यस अभियानलाई अगाडि बढाउने काममा योगदान गर्न अरू पनि साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, आउनुहोस्, एमालेमा मिलौँ, समाहित हौँ, एमालेमा एकजुट भएर हामी अगाडि बढौँ, राष्ट्र निर्माण गरौँ, लोकतन्त्रको रक्षा गरौँ। सबै साथीहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्छु। सबैलाई शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।